घोषणा गर्नेछ, राजा घोषणा गर्नेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस।
एउटा कन्या गर्भवती भयो। त्यो हुन अघि उसले दर्शन पायो। स्वर्गदूत आएर भन्दछ, मरियम, ए स्त्री, तिमी धन्यको हौ, किनभने तिमीले अब एउटा छोरो जन्माउनेछौ। उसको नाम इम्मानुएल राखिनेछ, उसको नाम येशू राखिनेछ। तिमीले येशू राख्नु भनेर त्यहाँनिर भनिएको छ। तपाईँले मत्ती 1 अध्याय पढ्नु सक्नुहुन्छ। अहिले मलाई त्यो सबै पढ्ने समय छैन, सो त्यसकारण। अनि मरियमले भन्छ, म कसरी मैले नानीलाई जन्माउन सक्छु, किनभने मेरो त बिहा पनि भएको छैन। होइन, धर्मशास्त्रमा लेखिएको जस्तै भनेको जस्तै त्यो तिमीमा पुरा हुनेछ। तिमीमा परमेश्वरको आत्मा, पवित्र आत्माको छाया पर्नेछ र तिमी गर्भवती हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ र उसको नाम तिमीले येशू राख्नु, इम्मानुएल राख्नु। अनि मरियमले सोचिन्, किनभने यहुदी दस्तुर अनुसार आज हामीसित चर्च भनेको जस्तै, हामीसित मन्दिर भनेको जस्तै, गिर्जा भनेको जस्तै, हामी टिबेटनहरूको है गुम्बा भनेको जस्तै, त्यति बेला यहुदीहरूले धर्मशास्त्र पढ्ने, बुझ्ने, सिक्ने ठाउँ चाहिँ सिनोगग भनिन्थ्यो। सिनोगग भनिन्छ अझै पनि। अनि सिनोगगमा चाहिँ त्यो पुरानो नियमको व्यवस्थाहरू चाहिँ पढाइन्थ्यो, सिकाइन्थ्यो। अनि त्यो भएको भविष्यवाणीहरू चाहिँ त्यहाँनिर बताइन्थ्यो। स्वर्गदूतले भन्छ, जो धर्मशास्त्रमा भनेको छ त्यो कुरो चाहिँ तिमीमा पुरा हुँदैछ। अनि उसले स्वीकार गर्छिन् त्यो कुरालाई। यदि धर्मशास्त्र पुरा हुन्छ भने तपाईँले बोलेको कुरा चाहिँ ममा पुरा होस्, किनकि संसारको उद्धारकर्ता मद्वारा जन्मिँदैछ। आमेन। राखियो। अनि इम्मानुएलको अर्थ चाहिँ ईश्वर हामीसित हुन्छ, ईश्वर हामीसित हुन्छ इम्मानुएलको अर्थ। र म इम्मानुएलको बारेमा अलिकति तपाईँहरूलाई बताइदिइहालौँ। आज 25 डिसेम्बर त परमेश्वरको जन्मदिन होइन भन्दै धेरैजनाले भन्दै गरेको हुन्छ। आज हाम्रै इसाई समाजमा पनि यो कुरो चलिरहेको छ, 25 डिसेम्बर के एक्ज्याक्ट हो र? तर म भन्छु बाइबल अनुसार 25 डिसेम्बर पक्का ख्रिस्टको जन्म भएको थियो। इम्मानुएल जसको अर्थ हुन्छ ईश्वर हामीसित, परमेश्वर हामीसित। अनि यहाँनिर येशू प्रभु जन्मनु अघि बिसी, बिफोर क्राइस्ट, येशू प्रभु जन्मिसकेपछि यताको समय एडी भन्छ। येशू प्रभु जन्मिसकेपछि यताको समयलाई एडी भन्छ। अनि एडी हामी सबैले आज जाने तापनि नजाने तापनि तर एडी भन्ने यो युगलाई हामीले प्रयोग गरिरहेका छौँ, मानिरहेका छौँ। एडीको अर्थ ल्याटिन भाषामा एडीको फुल फर्म हुन्छ एन्नो डोमिनी। एडीको फुल फर्म एन्नो डोमिनी हुन्छ। एन्नो डोमिनीलाई हामीले नेपालीमा भन्यो भने ईश्वरको, हाम्रो परमेश्वरको युग हुन्छ। एउटा कन्याले छोरा जन्माउनेछ, उसको नाम इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ के अरे भनिदिनुहोस् न हाम्रो मान्छेहरूले। इम्मानुएलको अर्थ के भने?
परमेश्वर हामीसित,
परमेश्वर हामीसित। अनि एडीको अर्थ हुन्छ एन्नो डोमिनी ल्याटिन भाषामा। अनि त्यसको अर्थ पनि हुन्छ के हो? हाम्रो परमेश्वरको युग,
हाम्रो परमेश्वरको युग।
हाम्रो परमेश्वरको युग एन्नो डोमिनी। अनि त्यो युगभित्र आज यसलाई ग्रेगोरियन क्यालेन्डरमा यो अहिले हामीले यसलाई मान्दैछौँ। उहाँ साँच्चै नै हाम्रो प्रभु युगलाई नै बाँड्ने एउटा छुट्टै अलग्गै परमेश्वर, युगलाई नै के गर्नुभयो? दुई भागमा उहाँले बाँड्नुभयो। 3:15-16 पदतिर हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, तिमीहरूको शरीर परमेश्वरको मन्दिर, जहाँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन?
कोरन्थी।
अर्थात् परमेश्वर हामीसित हुनुहुन्छ, परमेश्वर हामीसित हुनुहुन्छ। उहाँले युगलाई नै के गर्नुभयो? दुई भागमा विभक्त गर्नुभयो। हामी पुरानो नियममा हेर्छौँ, उत्पत्ति 6 अध्याय, 7 अध्याय, 8 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर मानिसहरू जब पापले भरिएको थियो त्यति बेला फ्लडले, भलले, बाढीले डल्लै मानिसहरू मरेको कुरा, नाश भएको कुरा। उत्पत्ति 18-19 अध्यायमा हामी हेर्छौँ भने जब मानिस पापले भरिएको थियो, स्वर्गबाट आगो बर्सेर मरेको कुरा, सबै नाश भएको कुरा। तर जब नयाँ नियम लाग्यो, अहिलेसम्म त्यस्तो घटना घटेको छैन। परमेश्वरले पृथ्वीलाई नाश गर्नुभएको छैन, किनकि यो हो अनुग्रहको युग। अनि आज परमेश्वर मानिसको रूपमा आउनु भएर तपाईँ र मलाई आह्वान गर्नुहुन्छ। यूहन्ना 3:16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई संसारको निम्ति दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज सुन्नुहोस्, ईश्वर हामीसित भएको बेला यशैया 55 अध्यायमा हामी पाउँछौँ, त्यहाँनिर भनिएको छ वचनले कि परमेश्वर तिमीहरूसँग हुँदा नै, नजिक हुनुहुँदा नै उहाँलाई विश्वास गर, उहाँमा आऊ, उहाँलाई मान, उहाँलाई खोज, भेटिने अवस्थामा हुँदा नै। यशैया 55मा हामी त्यो कुरो पाउँछौँ। प्रकाशित वाक्य 3:20 भन्छ, म तिमीहरूको हृदयको ढोका ढकढकाइरहन्छु, जसले मेरो आवाज सुन्छ र खोलिदिन्छ भने म त्यसकहाँ आउनेछु, त्यससँग बास गर्नेछु। यूहन्नाको किताब 1:11 पदले भन्छ, उहाँ आफ्नै कहाँ आउनुभयो अरे, तर आफ्नोहरूले उहाँलाई ग्रहण गरेन। 12 पदले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने, छोराछोरी हुने अधिकार दिनुभयो भनेर भनेको छ। जतिले पनि उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। जतिले पनि उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान, ईश्वरको सन्तान, अनि परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भने हाम्रो परमेश्वर कहाँनिर हुनुहुन्छ? ईश्वर कहाँनिर हुनुहुन्छ? ईश्वर स्वर्गमा हुनुहुन्छ। आज स्वर्गको लागि नै, वैकुण्ठ परमधामको लागि नै मानिसहरूले धर्म कर्म गर्छन्, रीतिरिवाज विधि विधान मान्छन्, श्रद्धा र भक्ति चढाउँछन्, देव तीर्थहरू धाउँछन्, विभिन्न होम आदि गर्छन्, दान पुण्य गर्छन्, त्यो स्वर्गको लागि। तर परमेश्वरले भन्नुभएको छ, हाम्रो होमादिले, दान पुण्यले, धर्म कर्मले हामी त्यो स्वर्ग कमाउन सक्दैनौँ, तर ख्रीष्टमा विश्वास गर्नाले। आज किन हामी गस्पल भन्दैछौँ, हामी गुड न्युज भन्छौँ, हामी यसरी हामीले सुसमाचार प्रचार गर्नु, हामीले सुसमाचार भन्छ, ख्रीष्टको सन्देश बाँड्नु सुसमाचार भन्छ। सुसमाचार किन सुसमाचार भनियो? सुसमाचार भनेको तपाईँ र म घस्रिनु पर्ने कुरा होइन, तपाईँ र म घोटिनु पर्ने कुरा होइन, तपाईँ र म रगत पछि हुने कुरा होइन। सुसमाचार भनेको ईश्वर परमेश्वरले तपाईँ र मेरो बदलामा सबै कुरो गरिदिनु भएको छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँमा भरोसा राख्नु मात्रै हो, उहाँमा विश्वास गर्नु मात्रै हो सुसमाचार। यसैलाई सुसमाचार भन्छ। अब हामी नै घोटिनु पर्ने, हामी नै पिल्सिनु पर्ने, पेलिनु पर्ने हो भने, हामी नै भक्कु दान पुण्य गर्नुपर्ने, सकि नसकी हामी नै उपवास बसेर हजारौँ हजारौँ किलोमिटर धाएर खोला नाला झार जङ्गल पशु प्राणी सबैलाई मानेर जे माग्छ त्यही दिएर यदि गर्नु हो भने कसरी सुसमाचार? तर एउटा ईश्वर जो चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जससँग सबै अधिकार छ, जसले तपाईँ र मलाई धर्मी ठहराउनुहुन्छ, उनै ईश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ।
आमेन।
यशैया 53मा हामी पाउँछौँ, हाम्रै लागि उहाँलाई चोट पर्यो, हाम्रै बदलामा उहाँ मारिनुभयो, उहाँलाई जति पनि चोट पर्यो, उहाँ घोचिनु भयो, मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा जी उठ्नुभयो, त्यो हाम्रो लागि थियो। उहाँले खाएको कोराको चोटमा हामी निको भयौँ भनेर भनेको छ। गुड न्युज यो हो, हाम्रो बदलामा ईश्वर आफै बलि हुनुभयो। हामीले कुनै पनि हालतमा हामीले हाम्रो पापलाई हामी धुन सक्दैनथ्यौँ, हामी पापबाट बाँच्न सक्दैनथ्यौँ, तर ईश्वर आफैले त्यो योजना गर्नुभयो, त्यो प्लान गर्नुभयो, आफ्नो एकलौते पुत्रलाई संसारमा पठाउनु भयो। किनकि पापीको रगतले पाप क्षमा हुँदैन थियो। संसारमा आदम र हब्बाबाट जन्मेकाहरू सबै पापी छन्, किनकि पापमै जन्मेका छन्। हाम्रो आदि माता आदि पिता नै पापमा गिरेका थिए। त्यसकारण तिनीहरूबाट जन्मिएको आदम हब्बाबाट आएकाहरू सबका सब पापी छ। रोमीको किताब 3 अध्यायले भन्छ, 3:10 धर्मी छैन, एउटै पनि छैन, सबका सब पापी छ। रोमीको किताब 6:23 पदले भन्छ, पापको ज्याला मृत्यु। अनि पापी मान्छेले आफ्नो पाप धुनु सक्दै सक्दैन। पापी मान्छेले कसैको पाप धुनु सक्दै सक्दैन। यस कारणले परमेश्वरले आफ्नो एकलौते पुत्रलाई यस संसारमा पठाउनु पर्यो। निष्पाप, निष्कलङ्क, निष्खोट पुत्रलाई परमेश्वरले यस पृथ्वीमा पठाउनु पर्यो, जो उहाँको एकलौते पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि आजभन्दा 2024 वर्ष अघि उनै परमेश्वर हामी कहाँ आउनुभयो अनि उहाँको रगतले हामी धोइयौँ, उहाँको बलिदानले हाम्रो पाप धोइयो। पहिलो यूहन्ना 1:7 पदले भन्छ, येशू ख्रीष्टको रगतले सारा संसारकै पाप धोइएको छ भनेर भनेको छ।
आमेन।
तपाईँले बाइबल पढ्नु सक्नुहुन्छ, सबै भाषामा लेखिएको छ। बाइबल मात्र यस्तो एउटा धर्मशास्त्र हो जो बेधडक नहिचकिचाइकन गर्वको साथमा बाइबलले मात्र यसरी भन्छ। बाइबल यूहन्ना 14:6 पदले भन्छ, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि परमेश्वर पिता कहाँ स्वर्गमा जानु सक्दैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ। प्रेरितको किताब 4:12 पदले भन्छ, स्वर्गमा पृथ्वीमा अर्को कुनै यस्तो नाउँ दिएको छैन जसद्वारा मानिसले उद्धार पाओस्। एउटा नाम, त्यो मात्रै नाम हो, त्यो येशू नाम हो जसद्वारा मानिसले उद्धार पाउँदछ। अनि आज हामी अझै फिलिप्पी 2 अध्यायमा हेर्छौँ भने त्यहाँनिर स्वर्गमा पृथ्वीमा सबैभन्दा माथिल्लो नाम चाहिँ येशू ख्रीष्टलाई दिएको छ। मत्ती 28 भनिएको छ, येशू प्रभुले भन्नुभयो, मत्ती 28 हामी 17, 18, 16, 17, 18 पदहरूमा हामी हेर्छौँ भने त्यहाँ येशू प्रभुले भन्नुभएको छ, स्वर्ग पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मैले जे जे भने त्यो भन, सुनाऊ, सुसमाचार प्रचार गर, सिक्नु चाहनेलाई सिकाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जो जतिले विश्वास गर्छ, मर्कुसको किताबमा भनेको छ, विश्वास गर्नेहरू धर्मी ठहरिनेछ। विश्वास गर्नेहरू हामी कहाँ आउनुभयो आजभन्दा 2000 वर्ष अघि। अनि अघिबाट मैले भन्दै थिएँ, तपाईँ र म कन्फ्युज हुनु पर्दैन। परमेश्वरले अलग्गै रूपमा परमेश्वरले त्यो प्लान गर्नुभयो कि संसारले झट्टै चिनोस्, छर्लङ्गै चिनोस्, कन्फ्युज अन्यलतामा नहोस्, धोकामा नपरोस् भनेर परमेश्वरले चिन्ह चाहिँ यो हुनेछ। यशैया 7:14 पद, चिन्ह चाहिँ यो हुनेछ, एउटा कन्या गर्भवती हुनेछ, उसले एउटा छोरो जन्माउनेछ, उसको नाम येशू, उसको नाम इम्मानुएल राखिनेछ। अनि अघि मैले भन्दै थिएँ तपाईँलाई, इम्मानुएलको अर्थ ईश्वर हामीसित। आज ग्रेगोरियन क्यालेन्डर, तपाईँ र मैले युज गर्ने क्यालेन्डर, लुका 2 अध्यायमा हेर्छौँ भने उहाँ जन्मेर 8औं दिनमा चाहिँ उहाँको खतना भएको छ अनि नामकरण भएको छ। 1 तारिक 0 महिना 0 साल, ग्रेगोरियन क्यालेन्डर अनुसार 1 तारिक 0 महिना 0 साल उहाँको नामकरण भयो। उहाँको नामकरण भयो। अनि नामकरण हुँदा उहाँको नाम येशू ख्रीष्ट इम्मानुएल राखियो, अर्थात् ईश्वर हामीसित। भनेपछि यो क्यालेन्डरले पनि के गरिरहेको छ? इम्मानुएलको अर्थ के अरे? ईश्वर हामीसित प्रकट गरिरहेको छ। यो क्यालेन्डरले पनि बताइरहेको छ। अनि यो क्यालेन्डर तपाईँले अब मजबुरीले भनौँ, करले भनौँ, बाध्यताले भनौँ, हामी सबैले यो क्यालेन्डरलाई मान्नु कर लागेको छ। अनि यो क्यालेन्डरले विश्व ओगटेको छ। हामी देख्छौँ नेपाली क्यालेन्डर, बङ्गला क्यालेन्डर अर्कै, हिन्दी क्यालेन्डर अर्कै। हामी देख्छौँ त्यहाँनिर ठुलो ठुलो शासकहरू आयो, तिनीहरूको पावर भइन्जेल, तिनीहरूको शक्ति भइन्जेल, तिनीहरू पावरमा आएपछि है, तिनीहरू जन्मिएकोदेखि होइन, तर पावरमा आएपछि होइन। हाम्रो नेपाली क्यालेन्डरको पनि हामी देख्छौँ त्यहाँनिर विक्रम सम्वत भनेर भन्छ, तर ऊ पावरमा आएर भनेको थियो। तर येशू ख्रीष्ट पावरमा आउनु अघि जन्मिँदैदेखि इस्वी सन् सुरु भयो। अनि अब 1 तारिक 0 महिना 0 सालको दिन उहाँको नामकरण भयो, इम्मानुएल ईश्वर हामीसित भनेपछि अब 8 दिनमा उहाँको खतना भयो, नामकरण भएको छ। अब ब्याकलाई गर्नुहोस् तपाईँले, 25 डिसेम्बर पर्छ कि पर्दैन? किनकि हामीले त ग्रेगोरियन मान्दैछौँ नि त, यो क्यालेन्डर मान्दैछौँ नि त। भनेपछि लु भन्नुहोस् अब 25, 26, 27, 28, 29, 30, 31, 1 टक्कै 8 दिन हुन्छ, टक्कै 8 दिन हुन्छ। 8 दिनमा उहाँको नामकरण भएको हो। यसकारण 25 डिसेम्बर उहाँको जन्म हो। त्यसै धर्मशास्त्रमा लेखिएन 25 डिसेम्बर, त्यसै विज्ञानवेत्ताहरूले यो नाम यो दिन तोकेन। हामीलाई हामीभित्र आत्मा फुकिदिने त्यो आत्मा परमेश्वर कहाँ जान अघि उनै ईश्वरलाई सम्झना गर, उनै ईश्वरलाई मान। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु र सबैलाई यो 2024 को क्रिसमसको थुप्रै थुप्रै लक्षप्रै लक्षप्रै तपाईँलाई शुभकामना छ। अनि नयाँ वर्षको हार्दिक हार्दिक तपाईँलाई शुभकामना हुन्छ। धन्यवाद।
सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र मेरो नाम पास्टर ओबेद हो। म मगरजुङ दारीगाउँ निवासी, क्यालभरी चर्चको म एउटा अगुवा हो। र विशेष गरेर आज हामीले सङ्गम बजारमा यो हाम्रो मगरजुङ अनि मलट नागरीको एउटा सेन्टर परेको जग्गा सङ्गम बजारमा हामीले प्रभु येशू ख्रीष्टको जन्मदिनको विषयमा लिएर हामीले केही क्यारल गीतहरू गाउँदै, भजनहरू गाउँदै सङ्गम बजारवासीलाई हामीले परमेश्वरको वचन सुसन्देश हामीले सुनाउन गइरहेका छौँ। यहाँनिर हामीले कुनै धर्मलाई छुँदैनौँ अनि कुनै धर्मको विषयमा पनि यहाँनिर हामी बोल्दैनौँ। किन भन्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता र मुक्तिदाता भएर जन्मनुभयो मानिसको स्वरूपमा, र त्यही यथार्थलाई लिएर आज यहाँनिर हामीले गरिरहेका छौँ। र यस कार्यक्रमलाई हामीले आयोजना चाहिँ हामी सम्पूर्ण राङभाङ भेल्ली इसाई एकता सङ्गठनबाट हामीले गरेका छौँ। र यहाँनिर हामीसँग 14-15वटा चर्च आबद्ध छ। र आजको सुसन्देश चाहिँ हाम्रो पोखरियाबुङ एजी चर्चका सिनियर पास्टर पावल चामलिङज्यूले बोल्दै हुनुहुन्छ। र यहाँका बासिन्दाहरूलाई हामी एउटै कुरा भन्न चाहन्छौँ र विश्वमा भएका मानिसहरूलाई हामी एउटै कुरा गर्न चाहन्छौँ कि प्रभु येशू मसीह चाहिँ आज संसारको उद्धारकर्ता र मुक्तिदाता भएर जन्मनु भएको हो। यस ध्रुव सत्य कुरोलाई यहाँबाट हामीले बोल्न गइरहेका छौँ र यही सन्देश म दिन चाहन्छु। हवस्, सबैलाई धन्यवाद। जय मसीह।